नमस्कार, यहाँहरू सबैलाई आइएल्स कक्षाको सेसन 2 मा स्वागत छ। र आज हामी विशेष गरी दुईटा विषयमा केन्द्रित रहेर आइएल्सको बारेमा छलफल गर्नेछौँ। The first thing that we'll be discussing is test providers and the second thing is answer sheets. And one of the most frequent questions, मलाई सबैभन्दा धेरै विद्यार्थीहरूले सोध्नुहुने प्रश्न, यो प्रश्न चाहिँ कुनबाट एक्जाम दिने, ब्रिटिस काउन्सिलबाट दिने या आइडिपीबाट दिने? र यही विषयमा केन्द्रित रहेर आज हामी अगाडि बढ्छौँ। सो तपाईँले हेर्नुभयो भने आइएल्सको दुईटा टेस्ट प्रोभाइडरहरू छन्, एउटा ब्रिटिस काउन्सिल हो र अर्को आइडिपी हो। तपाईँलाई साधारण शब्दमा भन्नुपर्दा आइएल्स एज अ संस्थाको चाहिँ दुईटा मालिक छ, एउटा मालिक आइडिपी हो र अर्को मालिक ब्रिटिस काउन्सिल हो, सामान्य अर्थमा हामीले बुझ्नै पर्दा। र हामी अर्को स्लाइडमा जाउँ। अब यहाँनिर एउटा के छ भने धेरै कुराहरू हुन्छ विद्यार्थीहरूमा, यो एकदम कमन पाएको हुनाले मैले यहाँ समेट्न खोजिरहेको छु। ब्रिटिस काउन्सिलबाट एक्जाम दिँदा सजिलो हुन्छ अथवा एक्जाम इन्डिया गएर दिँदा सजिलो हुन्छ, अथवा स्कोर चाहिँ फलानु एक्जाम सेन्टरमा जाँदा चाहिँ अलिक बढी आउँछ अरे, काठमाडौँ गएर दिँदा अलिक बढी स्कोर आउँछ अरे, अथवा पूर्वको बिर्ता मोडमा चाहिँ बढी स्कोर आउँछ अरे भन्ने खालका कुराहरू सुनिन्छन्। तर यी सबै कुराहरू गलत हुन् र किन भन्ने कुरा म तपाईँलाई बुझाउनेछु। अब यहाँनिर यो दुईटामा कुन राम्रो, ब्रिटिस काउन्सिल र आइडिपी कुनमा मैले एक्जाम दिने भन्ने प्रश्नको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भने यो दुईटै संस्था आइएल्सको को अनर भए तापनि प्रश्नपत्र यो दुईटै टेस्ट प्रोभाइडरको लागि क्वेसन पेपर चाहिँ केम्ब्रिज इसोल एक्जामिनेसन्सले बनाउँछ। भन्नुको अर्थ ब्रिटिस काउन्सिलको एक्जामको लागि पनि क्वेसन केम्ब्रिज इसोल एक्जामिनेसनले नै बनाउँछ, आइडिपीको लागि पनि केम्ब्रिज इसोल एक्जामिनेसनले नै क्वेसन बनाउँछ। सो यस अर्थमा भन्ने हो भने यो दुईटामा केही भिन्नता छैन। र अब आन्सर सिटको कुरा गरौँ। आन्सर सिट तपाईँको लिसनिङमा आन्सर सिट हुन्छ, तपाईँको लिसनिङमा आन्सर सिट हुन्छ, तपाईँको रिडिङमा पनि आन्सर सिट हुन्छ, तपाईँको राइटिङमा पनि आन्सर सिट हुन्छ, तर तपाईँको स्पिकिङमा आन्सर सिट हुँदैन। किनभने आन्सर सिट स्पिकिङमा त तपाईँले आफूले प्रेजेन्ट गर्नुहुन्छ, त्यहाँ चाहिँ आन्सर सिट नभएर त्यहाँ चाहिँ तपाईँको के हुन्छ, भोइस रेकर्ड हुन्छ, तपाईँको भोइस रेकर्ड हुन्छ। र यहाँनिर मैले भनेको छु opposite side of same paper, भन्नुको अर्थ लिसनिङ र रिडिङको आन्सर सिट चाहिँ, एउटा पानाको एउटा साइडमा लिसनिङ हुन्छ र अर्को साइडमा रिडिङ हुन्छ। र कतिपय अवस्थामा विद्यार्थीहरूले झुकिएर उल्टो पाल्टो आन्सर लेख्नु भएको पनि हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले एकदम सतर्क हुनुपर्छ। त्यो अहिले हामी स्याम्पल पनि हेर्नेछौँ। र राइटिङको कुरा गर्दाखेरि चाहिँ राइटिङमा दुईटा टास्क हुन्छन्, टास्क 1 र टास्क 2, र टास्क 1 र टास्क 2 को लागि फरक पेपरहरू हुन्छन्। ल हामी अब आन्सर सिटतर्फ लागौँ। मैले यो आन्सर सिटहरू चाहिँ ielts.org बाट लिएको हुँ र तपाईँले त्यहाँनिर गएर आन्सर सिटहरू खोज्न सक्नुहुन्छ सजिलै। र यहाँनिर मैले अघि पनि भनेको थिएँ, लिसनिङ र मैले यहाँ भनेको थिएँ लिसनिङ र रिडिङको आन्सर सिट चाहिँ तपाईँको एउटै पानाको दुईटा साइडमा हुन्छ। त्यसैले अब कसरी चिन्ने त भन्दाखेरि यहाँनिर तपाईँको लिसनिङ लेखेको छ भने, यो चाहिँ तपाईँको लिसनिङको आन्सर सिट भयो। अब यहाँनिर तपाईँले आन्सर सिट हेर्नुभयो भने लिसनिङको लागि यहाँनिर 40वटा स्पेसहरू छ र तपाईँले आन्सर लेख्दाखेरि चाहिँ जहिले पनि यो यहाँदेखि यहाँसम्मको ग्यापमा मात्रै लेख्नु होला। यहाँनिर तपाईँले हेर्नुभयो भने यो आन्सर सिटमा तपाईँको आफ्नो नाम, क्यान्डिडेट नेम, तपाईँको क्यान्डिडेट नम्बर, क्यान्डिडेट नम्बर भनेको तपाईँले एक्जामको लागि रजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई एउटा युनिक नम्बर दिइन्छ, त्यसलाई क्यान्डिडेट नम्बर भनिन्छ। सेन्टर नम्बर भनेको तपाईँको लोकेसन अनुसार तपाईँको सेन्टर नम्बर फरक हुन्छ र यो भनेको टेस्ट डे कुन मितिमा चाहिँ तपाईँले परीक्षा दिनुभएको थियो। र यसै गरी हामी रिडिङको आन्सर सिटमा जाउँ र रिडिङको आन्सर सिटमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ रिडिङ लेखेको हुन्छ। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो, किनभने रिडिङ र लिसनिङ दुइटैको आन्सर सिट उस्तै देखिन्छ, दुइटैमा 40वटै क्वेसन आउँछन् र हामीले 40वटा एम्प्टी स्पेसमा आन्सर लेख्नुपर्ने भएको हुँदाखेरि धेरै अवस्थामा विद्यार्थीहरू झुकिएको पनि पाइन्छ। तपाईँले कतै मक टेस्ट दिइराख्नु भएको छ अथवा घरमै प्र्याक्टिस गरिराख्नु भएको छ भने यो कुरालाई एकदम ध्यान दिनुहोला। र अब रिडिङ र लिसनिङको आन्सर लेख्दाखेरि के गर्ने भन्ने कुरामा एउटा जेनरल कन्फ्युजन के छ भने ब्लक लेटरमा लेख्नुपर्छ अरे भन्ने धेरैजनाले भन्नुभएको हामी सुन्न सक्छौँ, तर एक्चुअली यो कम्पलसरी होइन। यदि तपाईँको ह्यान्डराइटिङ एकदम क्लियर छ, तपाईँ एकदम बुझिने खालको अक्षर लेख्नुहुन्छ भने तपाईँले स्मल लेटरमै लेख्दा पनि केही फरक पर्दैन। यो पेपरहरू चाहिँ तपाईँको मसिनले चेक गर्ने भएकोले यदि तपाईँको आन्सर अथवा तपाईँको ह्यान्डराइटिङ चाहिँ नबुझिने किसिमको हुन्छ अथवा तपाईँको ह्यान्डराइटिङ चाहिँ त्यति राम्रो छैन भने चाहिँ तपाईँले ब्लक लेटरमा लेख्नुभयो भने के हुन्छ, तपाईँको ह्यान्डराइटिङ सजिलै मेसिनले बुझ्छ र त्यस कारणले मात्रै ब्लक लेटर भनिएको हो। र अर्को स्लाइडमा जाउँ। अब यो राइटिङको आन्सर सिट हो, राइटिङको आन्सर सिट हो र यो राइटिङ टास्क वानको आन्सर सिट हो। यहाँ टास्क वान लेखेको हुन्छ। त्यसै गरी तपाईँले राइटिङ टास्क टूको यहाँनिर टास्क टू लेखेको हुन्छ। यो कुरा याद गर्नुहोला। र एज युजुअल तपाईँले आफ्नो डिटेलहरू, तपाईँको नाम, तपाईँको candidate number, sorry centre number, academic module हो या जेनरल ट्रेनिङ। र अर्को कुरा के याद गर्नुहोला भने someone who has a very large handwriting, उहाँले चाहिँ अब तपाईँको राइटिङ टास्क वानको लागि एउटा पेपर दिएको हुन्छ र राइटिङ टास्क टूको लागि एउटा पेपर दिएको हुन्छ। राइटिङ टास्क वानको अगाडि पछाडि होइन, त्यसै गरी राइटिङ टास्क टूको पनि अगाडि पछाडि पेपर हुन्छ। तर यदि कसैको ह्यान्डराइटिङ ठुलो छ भने चाहिँ तपाईँको राइटिङ टास्क टूमा तपाईँले 250 वर्ड्स लेख्दाखेरि चाहिँ नअट्न सक्छ। त्यसैले त्यो चाहिँ एकदम सतर्क हुनुहोला। र यो पेपर थप्दा चाहिँ लगभग तपाईँलाई 4-5 मिनट लाग्न सक्छ। त्यसैले यदि तपाईँ म आन्सर सिट थप्दिनँ भन्नुहुन्छ भने चाहिँ थोरै तपाईँले ह्यान्डराइटिङ तपाईँले घटाउनु पर्ने हो कि। So that is something you need to take care of. फेरि पनि धन्यवाद भन्न चाहन्छु र फेरि पनि म धन्यवाद भन्न चाहन्छु र अरू पनि अपडेटको लागि चाहिँ तपाईँले यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।